सम्पूर्णमा राधे राधे। प्रिय बन्धुहरू, आज म यहाँहरूलाई अत्यन्त मिठो कथा श्रवण गराउन आइरहेको छु। सर्वप्रथम यहाँहरू सबैलाई नमन छ। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र अमूल्य समय हामीलाई प्रदान गर्नुभएकोमा बहुत बहुत धन्यवाद छ। भिडियो छोटो छ, अन्तिमसम्म हेर्नुहोला, बहुत काम लाग्छ। एउटा नदीको किनारमा जामुनको बुटो रहेछ र सुन्दर फलेको जामुन नित्य बाँदरले त्यो जामुन खाँदो रहेछ। नदीको किनारमा बुटो थियो, त्यो नदीमा एउटा मगरमच्छ यानि कि गोही पनि बस्दो रहेछ। गोहीले किनारमा आएको देखेपछि बाँदरको मनमा इच्छा लाग्यो, बिचरा बाहिर आएर बसिरहेको छ, यसलाई पनि जामुन दिन्छु भन्दै माथिबाट टिप्दै फाल्दै टिप्दै फाल्दै गरेछ। अब गोहीलाई त्यो जामुन बहुत मिठो लागेछ, आहा कस्तो स्वादिष्ट रहेछ भन्दै अब नित्य प्रतिदिन ठ्याक्क समयमा गोही आउँदो रहेछ, जुन समयमा बाँदर त्यहाँ जामुनको निमित्त आउँथ्यो। बाँदरले प्रतिदिन उसलाई जामुन टिप्दै खुवाउँदै गर्न थाल्यो। गोहीको मनमा लालच आएछ। लालच जुन छ नि बहुत खतरनाक चिज हो, लालचले बर्बाद पार्छ। यति मिठो जामुन खान्छ यो बाँदरले, यदि यसलाई खान पाएँ भने, यसको कलेजो मैले खान पाएँ भने आहा कति स्वादिष्ट हुन्छ होला भनेर त्यो गोहीले भनेछ, हेर बाँदर भाइ, हामी दोस्ती भइहाल्यौँ, साथी भइहाल्यौँ, ल हिँड, तिमीलाई मैले नदीको सैर गराउँछु, मेरो पिठमा बस, मजाले नदी घुम्नुपर्छ। बाँदरलाई पनि विश्वास लाग्यो, महिनौदेखि सेवा गरेको थियो, जामुन खुवाएको थियो, पक्कै पनि उसलाई स्नेह लाग्यो होला, घुमाउन मन लाग्यो होला भन्ने लाग्यो। जब गोहीको पिठ्युमा बसेर नदीमा सैर गर्न थाले, बीचमा पुगेपछि गोहीले भनेछ, तिमीलाई सैर गराउन ल्याएको होइन, म त तिमीलाई खानको लागि ल्याएको हो। तिमीले जामुन खान्छौ, तिम्रो कलेजो कति मिठो छ होला, आज म तिमीलाई खान्छु। बाँदरले भनेछ, ठिक छ साथी, केही छैन, मित्रताको लागि एउटा ज्यान हाजिर गर्न केही गाह्रो विषय छैन, म ठिक छ, मेरो कलेजो म तिमीलाई दिन्छु, तर मेरो कलेजो मैले जामुनको बुटोमा राखेर आएको छु, तिमीले कलेजो खाने हो, म कलेजो खाने हो, त्यसो हो भने ल हिँड, मेरो साथीलाई म यति त्याग गर्न नसक्ने होला त म, तर कलेजो त्यहाँ जामुनको बुटोमा छ। जब गोहीले नदीको किनारमा पुर्यायो, बाँदर त्यहाँ फुत्त फुङ्गालेर जामुनको बुटोमा गयो र माथिबाट भनेछ, हेर गोही, धोका दिनको लागि पनि दिमाग चाहिन्छ, धोका दिनको लागि पनि दिमाग चाहिन्छ। यो कथाबाट हामीले के बुझ्ने? समाजमा मान्छेहरू कृतज्ञ छन्, जसलाई बढी सहयोग गरेका छौँ नि त्यही व्यक्तिले पछाडिबाट प्रहार गर्छ, खुट्टा तान्ने काम गर्छ। हामीले सहयोग गऱ्यौँ भने त्यो सहयोगलाई त मान्छेहरूले मेरो अधिकार ठान्दछन्। हामी सहयोग गर्छौँ, उनीहरूले आफ्नो अधिकार सम्झन्छन्। समाज यस्तै छ हजुर। त्यस कारणले दोस्ती गर्दाखेरि पनि बुझेर गर्नुपर्छ। योग्य दोस्त, योग्य साथी भयो भने जीवनको यात्रा बहुत सजिलो हुन्छ। तर अयोग्य स्वार्थले मात्रै भरिएको साथी जिन्दगीमा आयो भने जीवन बडा दुःखद हुन्छ। साथी त्यो हो जसलाई मुस्किलको बेलामा, दुःख परेको बेलामा बोलाउन नपरोस्। मित्र त्यो हो जसले दुःख पर्दा आफै आओस्, सहज र सुख हुँदाखेरि बरु नजिक होस् या नहोस्। यस्ता मित्रले जीवनलाई सुखद बनाउँछन्, मङ्गलमय बनाउँछन्। दृष्टान्त कस्तो लाग्यो कमेन्ट गर्नुहोला। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। र अहिलेसम्म पनि हाम्रो युट्युबमा सहभागी बन्नुभएको छैन भने दीप टेलिभिजन र ईश्वर कृष्ण महाराज नाम गरेको युट्युबलाई आज नै सब्स्क्राइब गर्नुहोला र हाम्रो परिवारमा जोडिनुहोला। महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद छ। राधे राधे। यहाँहरूको दिन, यहाँहरूको जीवन मङ्गलमय सुखमय रहोस्। जय जय श्री राधेश्याम।